ओके, हामी यो Birat Darbar hotel and restaurant
मामु, दुई तिनवटा फ्रुट ड्रिङ्क्सहरू पनि लग्नु न हौ। यत्रो यत्रो खालको त्यो लाइक कोक, स्प्राइट केही लग्नु न।
अब हामी यो कनका सुन्दरीको विशेषता भनेको एउटा कनका सुन्दरी मन्दिर भयो, त्यसपछि भनेको माथि विराट दरबार भयो।
पर्छ है, या मिनरल वाटरको बोतल लग्नु।
अर्को के अरे बाबु, हाम्रो यहाँ अल्बर्ट बाबु पनि हामीसितै जाने हो।
उता चिचे मारे।
चुचे मारे हो त्यो माथि, त्यहाँबाट चाहिँ हामीले मुगुको रारा ताल पनि देख्न सकिन्छ अरे, ब्युटिफुल ठाउँ छ अरे त्यहाँ पनि। अर्को यता के भन्नु पर्यो?
यही बोतलको पानी लाने क्या पर्दैन।
पाण्डव गुफा।
र हामी
त्यही उसमा पानी भरेर लाने हुँदैन त।
विराट दरबारतिर
पाण्डव गुफा
बोतलै लैजाऊ है।
ट्रेकिङ जान आँट्दैछौँ।
अनि उयो बाटो, यो बाटो छ त, त्यो
बोतल सजिलो।
पर
बाटोतिर गयो भने अनि मम्मीको मामा घरदेखि हल्का थोरै त 2 किलोमिटर अगाडिपट्टि त्यो पाण्डवहरूले बनाएको हुन्छ नि त, त्यो ढुङ्गाको माथि माथि टपको ठुल्ठुलो त्यो बनाएको छ, बाटोमै छ।
ए ल ठिकै छ, ल
ल जाऊ जाऊ, बाई बाई।
ल।
हामी अब पानी बोक्छौँ।
तिम्रो के अरे नाम?
निरिता।
मेरो त ल।
ल,
सानबु कता जाँदै हो सानबु?
अहिले म त ढलेको।
अहिले चाहिँ हामी विराट दरबार जाँदै छौँ।
यो चाहिँ कुन ठाउँमा पर्दो रहेछ?
यो चाहिँ जुम्लाको सिन्जा भ्याली मध्ये कनका सुन्दरी गाउँपालिकाको गोठी जिउलामा पर्छ।
पिज्जा गोठी झुलामा, गोठी झुला।
गोठे जिल्लाबाट माथि ट्रेकिङ जानुपर्छ, अलमोस्ट 3 to 4 hours trekking होइन?
यस,
सक्छौ कि नै?
ओके ल,
सकिहाल्छु नि।
एकदम हेर बेलुका
गफ गफ पऱ्यो हौ।
ओके,
भोक लाग्यो, भोक लाग्यो, कसले
ऊ त्यो डाँडो देख्यो त अङ्कल? ऊ त्यो
त्यही हो गोठी
डाँडोदेखि।
बाई।
के
बस्नु बस्नु बस्नु, जाउँ कि गाउँ हो भनेर
विराट। हामी
के हेरेको जाउँ
सँगै हिँडौँ न, सँगै सबैजना सँगै हिँडौँ न।
तपाईँहरू विराट पुगिकन आउने?
एक्लै हुन्थ्यो
हामी त विराट। त्यस्तो नभन्नु न असुक्तै। ल आउँछ, सक्छौँ त हामी।
ल सक्छौँ ल।
किन
हामी त्यही त, हामी त जोक जोक गर्दै जाने हो, हिँड्दै
हिजो हामी रोड हामीले कब्जा गरेको थियौँ कि पुरै, म त ढले ढले।
गर्दै। हेर्नु न बाबा,
तर आन्टी चाहिँ लास्टै राम्रो देख्नु भएको थियो क्या आज।
आन्टीको त्यो ब्यागको फेरि त्यो निस्किहाल्यो कि।
फेरि निस्क्यो हौ
के कपाल पनि है।
कपाल। अब
जस्तो लाग्यो।
त्यहाँ पछाडिको बाँध्नु नि पुग्दैन।
देखिएको चाहिँ गोठी जिल्ला बजार भनेको कनका सुन्दरीको केन्द्र, कनका सुन्दरी गाउँपालिकाको केन्द्र भनेको चाहिँ अफिस भएको ठाउँ।
केन्द्रबिन्दु। यो गोठी जिल्लाको मतलब भनेको मलाई अहिले थाहा हिजो भन्नुभएको थियो एउटा।
के
त्यो क्या गोठी भनेको एउटा कोप्चोमा भएको गाउँ, कोप्चोमै त छैन न।
मतलब गोठी भन्नाले त्यो माथिको गाउँहरू हो।
होइन, गोठी भनेको यो कोप्चोमा भएको, जिउला भनेको यो के हो?
लाइक भन्न खोजेको यस्तो भन्न खोजेको त्यो जुन माथिको छ नि त्यो गोठीतिर भयो, अनि यो हाम्रो जिउला भयो नि त, त्यसलाई सायद मलाई लाग्छ त्यसको लाइक गोठी जिउला भन्न खोजे होला, अनि त्यही लाग्छ।
जिउला भनेको त्यो खेतलाई जिउला भन्छ।
ऊ अगाडि गोरु चर भन्दैछ नि त,
गोरु चोर भन्ने छ त्यहाँ अगाडि।
गाईहरू धेरै पाइन्छ भन्छ त गोरु चौक भनेपछि फेरि।
तल घोडेङ्गा अघि देखाएको थिएँ मैले। हो, घोडेङ्गा भनेको घोडा पाइने।
गोरु चोरलाई किन गोरु चोर भनेको होला थाहा छ?
किनकि त्यता गोरु
होइन, किनकि नि त्यता चाहिँ नि एउटा चोर होला, त्यहाँ चाहिँ गोरुलाई चोराउँछन् होला के, त्यही भएर।
अनि उसले चाहिँ गेस चाहिँ खतरा गर्यो।
कन्सेप्ट ठिक छ त, त्यही हो। यतातिर पनि यहाँ पानी पर्दैन यता कहिले? कहाँ माथि त माटोको खाना छ त होइन? यो एरियामा पानी पर्छै पर्दैन?
पानी पर्ने कति पर्छ कति पर्छ, तर घर पक्किन्छ।
पर्छ
ए ल जाउँ जाउँ, तलतिर खेतहरू रहेछ, मजाको के रहेछन् है त्यो स्कुल।
ऊ त्यो स्कुल भयो, ऊ त्यो स्कुल भयो।
मैले अस्ति देखाएको।
यहाँको सबैभन्दा यो यहाँको सिजाको सबैभन्दा ठुलो स्कुल यो लुडको स्कुल।
ए यही हो, जाउँ जाउँ, हामीलाई ढिलो हुन्छ है।
स्कुलको नाम पनि कस्तो हो, लुड्कु।
भन्थ्यो हौ, नाम नथाहा पाएर।
गाउँको नाम चाहिँ दाँते ओखर।
म त जहिले नाम नथाहा पाएर ओखरपाटा भन्थेँ।
ओखरपाडा त ऊ त्यो माथि।
के भनेको
आन्टीलाई यहाँ नपुग्ने थाक लाग्यो भने फेरि विराट दरबार कसरी पुग्ने?
सानबो? सानबो, ओके सानबो, welcome to Jumla.
Yes, thank you.
Which place is it?
I think this is Date Okhar.
Dante Okhar, yeah. It's lies under which local body of Nepal?
It lies under Kanaka Sundari.
Kanaka Sundari. Oh, very good. And how many local levels are there in Nepal?
753.
Yeah.
Yeah.
In total 753, and inside Jumla there are 8 local bodies. You know, out of which Kanaka Sundari is one.
Yes.
Inside Kanaka Sundari there are so many tourism places. For example,
Yes. For example, Birat Darbar that we're going to right now, Kanaka Sundari Temple, Pandav Gufa, and more.
Birat Darbar, any? Yeah. Yeah. Okay, very good. Okay, do you want to provide some information, Mr. Albert? No. If you want to add something, you can add, eh?
No or yes?
के थप्ने हो? भयो।
Sundari.
पारी चाहिँ कनका सुन्दरी मन्दिर देखिँदैछ, यो एकदमै फेमस हो। त्यसैको नाउँबाट यो गाउँपालिकाको नाम पनि कनका सुन्दरी गाउँपालिका भएको हो। त्यसकोमा चाहिँ हामी लाइभ मार्फत इन्फर्मेसन दिइसकेको छौँ तपाईँहरूलाई।
योमा
उनीहरू त यहाँको त्यो एउटा के एक्स्ट्रा कुरा।
त्यस्तो चाहिँ यताको सिस्टम कस्तो भनेपछि यता हुन्छ नि लाइक अनि मतलब त्यो सानो पाखा हुन्छ नि, सानो पाखा भर्खर जन्मेर 5-6 महिना पुगेकोलाई त्यो जिउँदै आफ्नै त्यो जुन पुजारी हुन्छ नि यताको पुजारीले आफैले जिउँदोलाई दाँतले टोकेर मार्ने सिस्टम हो क्या।
आम्मै।
त्यो चाहिँ नराम्रो लाग्यो चाहिँ मलाई चाहिँ।
ए यहाँ कनका सुन्दरीकै हो त्यो विशेषता?
यो कनका सुन्दरी यही मन्दिरको, अरू कुनैमा सिस्टम छैन।
ए ए ए ओके, ल ल।
दरबारमा जानु होइन हजुर होइन, त्यो कति भिड हुन्छ कि होइन।
मारेर त हुँदैन नि त।
एउटा हजुरलाई एउटा उयो पनि देखाइदिन्छु के अरे त्यो चट्टानै चट्टान छ क्या त्यता फेरि, त्यो एउटा ठाउँमा पुरै चट्टान, तलपट्टि पानी खाने ठाउँ छ।
त्यहाँ विराट दरबारमै तल अहिले हामीले देख्न पाउँछौँ आज।
विराट दरबारको हल्का तलतिर
ठिक छ, ओके। दर्शक भिडियो हेर्दै गर्नु होला।
बाबा
अब भाइले पनि भनिहाले अल्बर्टले।
बाबा
अब हामी राम्रो राम्रो ठाउँ जाँदैछौँ अगाडि। अब लगभग हाम्रो 3 देखि 4 घन्टाको ट्रेकिङ रहनेछ। त्यसपछि
4 किलोमिटर
पख्नु एकछिन है, एकैछिन है, पख्नु एकछिन है।
उकालो उकालो, ओके। त्यसपछि हामी एकदमै सुन्दर राम्रो ठाउँमा पुग्नेछौँ।
बाबा एउटा कुरा भनौँ, यस्तो पहाडी ठाउँमा ऊ त्यहाँ पर लिङ्गे पिङ लगाएको छ, देख्नुभयो?
हजुर,
ऊ त्यहाँ पर पनि
लाइक त्यहाँ
के है। सानवीलाई नरिसाउनु के,
हिँड्न सक्नुहुन्छ सान्वी?
सक्छु, मजाले सक्छु कि। यो मामुहरूले चाहिँ मलाई गर्दै जिस्काउँदै कि अघिदेखि
हो र?
सानवी खतरा आउँछ फेरि।
रिस उठ्ने। तर अघिको एउटा थोत्रो लट्ठीबाट दाउराबाट चेन्ज गरेर यो दामीवाला लट्ठी लायो अब चाहिँ बाले।
बाले फेरि आफैले टेक्नु लट्ठी दिनुभयो, बिचरा कति हेल्पफुल है।
ल है अङ्कल,
त्यही त
भरे आउँदा फर्काइदिनु पर्थ्यो नि फेरि।
अङ्कल कस्तो दामी भ्यू आएको छ नि
फर्काइदिने आउँदैछ।
त्यही घरको मान्छे हुन्, त्यस्तै दाउरा लगाऊ भनेपछि होइन, नत्र गाली गर्छ नि त।
ल अब बिस्तारै हिँड्नुपर्छ, हिँड त बिस्तारै हिँड, हामी पछि पछि भेटिहाल्छौँ।
खाँदासँग खाया, खाया, खाँदासँग खाया, भएमाको झोली पछि खाँदासँग खाया, धेरै दुःख पाया, धेरै दुःख पाया,
दिदी।
दुःख पाया, हिरो पटक
सानवीलाई पनि आउँछ हेर्नु?
थोरै मिलाइदेऊ न खेर बिछनमा छौँ गोविन्द नै पचुकीमा चाहिँ पौडी दनादन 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 ए दनादन चम्चाया धन देउला धन देउला।
कस्तो मजाले नाच्नु हुँदो रहेछ।
मामु त नाच्दै हुनुहुन्छ।
यो जुम्लाको यसले गाएको केटो जुम्लाको हो।
शिव धन देउला देउला मेरो पटुकीमा चाहिँ पौडी दनादन। आज भोलि पाइन।
कस्तो छ गीत?
फेभरेट होइन मामुको? हिँड्नु अब, नाच्ने होइन हिँड्ने। आज पनि पाइन पिरती काइन हिरो
आन्टी हेर्नु,
पाया। यो ढुङ्गामा नटेक्नु है, अलिक लुज छ। Welcome Govind पाइला त्यो खेलौँ चमाछम चोखो माया पिरतीलाई
राइट सान्बु।
सक्छु म।
हजुर
अलिक चिप्लो खालको छ कि ढुङ्गा छैन।
गलियो ओके, गलियो भने
अब गलिन त गलियो भने पनि एकछिन रेस्ट हानेर हिँड्नै पर्छ।
पर्छ पर्छ। We have no option होइन,
मेहनत गऱ्यो भने फल पाउनु देख्न पाइन्छ।
देख्न पाइन्छ।
अनि यो त मेहनत भइसक्यो। हजुरले भन्नुभएको थियो नि त्यो स्लो स्टेप्स लिन, यस्तो ढुङ्गामा त त्यो पनि काम आउँदैन हौ बाबा।
पाइला मिलाई देउडा खेलौँ घुङ्ग्रो बजाइदेऊ कि दनादन।
हिँडौँ दनादन ल सान्वी, हिँडौँ दनादन।
हजुर गीत बजाउँदा हुन्छ।
अङ्कल ब्याट्री हाल्नुभयो?
ब्याट्री
हाल्नुभयो?
ब्याट्री यहाँ हालेँ, अब हालेँ हालेँ खिचिरहेको छु म।
यसमा हाल्नुभयो,
हामी तलबाट आएको।
यो तलबाट है, यो गढी जिल्ला तल बेच्नु खोज्छु, त्यहाँबाट यहाँ आयो भर्खरै हो।
माथि आइपुग्यो।
माथि आइपुग्यो, अझै छ
म त प्राउड फिल गरिरहेको छु मबाट, यस्तो म हिँड्न सक्छु भनेर।
यसरी मिलाउँछन् क्या।
नाच्दै हिँड्दै मामु त, मामु नाच्दै हिँड।
यो पनि एउटा हो, तर मेन चाहिँ मैले अहिले भर्खर गरेँ त
स्लोली है, म ए भाइ स्लोली एन्ड केयरफुली है सान्वी, ढुङ्गामा हेरेर
ला okay, I don't want to end up like दाई,
दुइटै हातमा दिए म कहाँ टेक्ने कि
तर ब्यालेन्स गरेँ।
है।
तर ब्यालेन्स गर्नुभयो।
ब्यालेन्स गरेँ नि मैले।
निम्तालाई गाह्रो भयो जस्तो छ हो
निम्तालाई
बाटो अलिक कम्प्लिकेटेड छ तर सक्छु म।
होइन, बिस्तारै जाने।
बाटो अलिकति कम्प्लिकेटेड छ तर सक्छु, यता केही होइन। अब ठुलो भइसकेपछि कहाँ कहाँ हिमालसम्म
बल्ल हामी त्यो डाँडो पुग्यौँ अङ्कल, बल्ल हामी त्यो यो डाँडो जत्रै पुग्यौँ मलाई लाग्छ।
जानुपर्छ।
Yeah, let's move slowly but regularly. Slowly but steady win the race भन्ने थाहा छ नि।
धन्न चस्मा पुसेछु। Slowly and steady wins the race. जति बजोस् हिँड्ने हो।
बाजासम्म
रक्सी ऐरी ऐरी ऐरी
के यो फलको ऐरी अरे
मैले यस्तो
इमिली इमिली
इम्ली, ए इम्ली भनेको यही हो।
इम्ली कम बनाएछु, एक वर्ष खोलेँ।
ए त्यो सुर्खेततिर इमली हुन्छ नि त, त्यसको डुप्लिकेट इमली,
अँ ए
अमिलो हुन्छ त्यसो भए।
ए
त्यसको चुक बनाउँछ।
हिजो हामीले मेल खाएको नि, यस्तो मिठो हुँदो
ओके,
मिठो थियो नि।
रहेछ।
कहाँ?
उहाँ
हिँड्दै गर्दा के बिच बाटोमा मेल भेट्यौँ कि, मेल भन्ने एउटा यत्रो डल्लो डल्लो हुने रहेछ, पाक्दा मिठो हुँदो रहेछ।
अँ
मामुलाई चाहिँ मलाई त मन परेन।
ह्याट लाएर हिँड्नुपर्ने रहेछ, ह्याट नलाएर कस्तो भयो
कुहिएको म त
कालो
के खाए यिनीहरूले यो?
मेल हो यो, मेल। मेल भनेको यो यस्तो मिठो हुन्छ नि।
खै एउटा खाउँ त। अनि यो त नस्पति जस्तो मेल छ त।
होइन होइन, मेल नै हो, सानै हुन्छ। ऊ त्यहाँ पर त्यो के छ, अब उता पर छ कहाँबाट सक्नु। खान त एउटा एकदम मिठो हुन्छ, सुकेको भए पनि।
सुकेको
खानु सुकेको कस्तो हुन्छ।
किलो कहाँ पाउनुहुन्छ र यो?
कस्तो छ ला
ए जाडो तामाङ।
ए उँधो लडाउला।
ल उनी अङ्कल हजुरको लागि बब्बाल हुन्छ यो, मिठो हो बरु। अहिले कहाँ पाक्छ रे?
खानु त मिठो छ,
पाकेर
कस्तो
यस्तो मिठो हुँदो रहेछ कि।
मलाई त मिठो लागेन, मलाई मिठो लागेन।
यो चाहिँ यताको मेल भन्छ यसलाई, तर उताको र यो त मिल्दो रहेन रहेछ।
मिल्दैन। पिरतीलाई यता।
लट्ठीले कस्तो काम दियो त ल।
अघि काम त सार्मीको लट्ठीले गर्यो।
आङ्कुशे भयो, आङ्कुशे।
एउटा थियो कि खायो
मलाई मन पर्दैन नखाने, हिजो खाएको मलाई मन परेन।
नखाने
ए भाँचिन्छ है, हाँगा भाँच्नु त हुन्न है।
के हुन्न
होइन नि, तै पनि त। एकछिन अलिकति हो त्यो समात्छौ, म अग्लो अग्लो आगो तानिदिन्छु,
मामु इन्जोइङ लाइफ,
हो त्यो तान न।
समात्छौ?
मामु इन्जोइङ लाइफ।
ल इन्जोइङ लाइफ हो सानवी, इन्जोइङ लाइफ अहिले चाहिँ।
हिजो यो लट्ठी भएको भए मामु इन्जोइङ लाइफ।
ए मेरो त मुखमा हाल्दै है, यहाँ दुइटै हात यस्तो छ, लट्ठी लट्ठी छ।
म हाल्दिनँ।
ल जाउँ अब, जाउँ है, अब माथि जाउँ, हिँडौँ अब है।
अब जाउँ
यहाँ छ त।
हजुरको लट्ठी।
अलि पछाडि सुनाइदेऊ र मम्मीको तिम्रो पछाडिको।
ल तिम्रो म गीत गाउँदै जाउँ ल,
हजुर
यो तिमी र म चाहिँ गीत गाउँदै जाउँ ल भाइ, पछाडि तिमीहरू अगाडि हिँड त, यिनीहरूले अलिकति ढिलो गरे। तिम्रो त्यो म त यो गीत त पुरै जान्दिनँ, तिमी गाऊ।
तिम्रो लागि फुलहरू पनि
यो चाहिँ अब अलिकति
अल्बर्ट खत्री हाम्रो एकदम मजाको लाग्यो मलाई त बाबु, काठमाडौँ नै बस्दो रहेछन् ऊ पनि, भक्तपुर होइन।
अब फ्राइडे हाम्रो घर आउनुहुन्छ।
काठमाडौँ गएपछि हाम्रो घर आउनुहुन्छ सानबुले, हामीले इन्भाइट गरिसकेको छौँ होइन। ल
कस्तो हिलो हौ यो बाटो चाहिँ।
सानबु, do you feel difficulty?
हजुर No, not at all.
No?
I feel fun.
You feel fun?
I don't want to rest, I want to walk.
Okay okay okay.
But I'm kind of hungry.
You are hungry?
Yeah, I get hungry so much.
Okay, we have carried food from local market, okay?
Yeah.
We will take it after walking for 45 minutes.
Yeah, look, a little park.
After walking 45 minutes, we will take food, okay?
I think we already walked.
No, no, no. It's too far.
I think like there's water over here, so we'll just refill the empty bottle.
Okay, okay. We will refill the empty bottle, then we'll start our journey again.
यही हो त्यो पार्क भने। A beautiful park.
हामी आएर फर्केको यता यो अङ्कल।
ए यहीँबाट?
पानी छ होला त यहाँ, पानी छ,
ए ल ल, हिँड्नु हिँड्नु।
पानी भर्न मिल्छ
मामुहरूले गर्नुहुन्छ हजुर, हिँड्नु न
अङ्कल यसलाई होइन त्यो वनपाखामा गाईहरू चराउन आउँछन् भन्छ नि त, जन्मदिन बस्छन् भन्छ नि त, हो गोठ अनि मान्छे बस्छन् भन्छ नि त, यही हो।
हजुर। अँ गोठ गोठ। अँ ए
यस्तो यस्तो रमाइलो घरहरू सबै हो। जङ्गल जङ्गलमा घर किन हुन्छ?
हो, मान्छे आउने, गाईबस्तु छोड्ने।
आउने गाईबस्तु गर्ने,
अँ
खै।
महिनैसम्म बस्ने के।
हो हो हो,
म यहाँको मल फेरि गाउँ तलतिर लैजाने।
लैजाने। अब माथिबाट भेडाहरू सबै आफै तल झर्दै आउँछन्, अब चिसो लाग्यो नि त होइन।
अब तल झर्छ।
ल अर्को कुन गीत बजाउँछ अब? राम्रो बजाउ त एउटा
डोटेलीलाई पनि
एक्चुअली दुईजना अगाडि दुईजना पछाडि बिचमा दादा हुनुपर्ने हो के।
डोटेली लाउ न त, सबै सुन्दै जाउँ, जुम्लेली डोटेली सबै लाउ।
बस्नु बस्नु
यहाँको भाषा होइन, यताको
ए यहाँको भाषा हो, ठेट जुम्लेली हो यो,
होइन, यस्तो के दुईजना पछाडि दुईजना अगाडि बिचमा दादा हुनुपर्ने, मजाले गीत सुनिन्छ।
एउटा सिसीको
सुनिरहेछ त के भाषा
भर्खर भनेको सुन्नुभयो, एउटा सिसीकोले कहाँबाट फोन हानेछ त्यो
भनेको, के भनेको त्यो?
यो ट्यापा सिसीको यो नराम्रो, उसले आज कहाँबाट फोन हानेछ भने।
अँ अँ ए जुम्लेली भाषामा। ए तिमीलाई आउँछ अलिअलि बोल्न? भरे म तिम्रो जुम्लेली, म नेपालीमा भन्छु, तिमी जुम्लेलीमा।
कस्तो छ गीत? टुन कस्तो छ?
ठिकै।
देउडा के वरिपरि हिजो हामीले डेउडा खेलेको पानी होइन,
ह ह ह यहाँ धारो आयो एउटा,
धारो आयो एउटा धारो, पानी भरौँ पानी,
ऊ एउटा घर छ
यो पनि गोठै कि घर हो यो?
पानी भरौँ पानी, पानी भरौँ हौ,
गोठे भयो त्यो मान्छे बस्ने,
माथि त यो त ढुङ्गा पनि होइन, काठले छाएको रहेछ है।
काठले छाप्छ।
ए
पानी भरौँ पानी।
यहाँ के चाहियो र अब होइन?
आ हेर्नु न बाबा सानो पोखरी,
यसलाई भनिन्छ भैँसीको खाल।
भैँसीको खाल।
गर्मी भएको बेला यहीँ बस्छ।
यता चाहिँ गाईभन्दा बढी भैँसी पाल्दो रहेछ हो। ओके,
ल पानी भर्नु।
हेर्नु है, यो जुम्लाको स्याउ जसी दिएछ,
यो गीतले भनेको चाहिँ के हो त?
स्याउ जसी जुम्लाका स्याउ जसी होइन। एउटा केटी र केटीको हुन्छ, अनि यो केटीलाई त्यो केटाले केटीलाई के भन्यो, जुम्लाको स्याउ जस्तो रसिलो रे के।
ए जुम्ली भाषैमा हो यो? गुड। त्यो उतिबाट बाटो छ क्यार है त्यो, है कि होइन?
जुम्लाको गीत हो त
होइन यताबाट छ,
ए ल पानी लिएर आऊ अनि जाउँ ल। पानी लिएर आऊ, म यसो यता हेर्दै गर्छु, देखाउँदै गर्छु।
फर्किनु फर्किनु।
म यहीँ छु, यहीँ छु।
त्यो एउटा यस्तो यस्तो
हजुर
हाम्रो यात्रा चाहिँ
बाबाको झोलाभित्र
यो जुम्लाको गीत गाएको हो क्या
यो चाहिँ कनका सुन्दरीभित्र विराट दरबार भन्ने एउटा राम्रो टुरिज्म प्लेस रहेछ, एउटा ऐतिहासिक ठाउँ पनि।
फर्किनु फर्किनु, मामुलाई पर्खिनु, इन्टरनेटै लाग्छ हौ पुग्न त।
यहाँको कनका सुन्दरी मन्दिर अनि पाण्डु गुफा र विराट
गुफा।
पर्खिनु पर्खिनु,
दरबार चाहिँ अलिकति इम्पोर्टेन्टमा पर्दो रहेछन्। तिनै ठाउँको हामी भिडियो लिनेछौँ। आज पहिलो दिन चाहिँ हामी विराट पोखरतिरको 3 देखि 4 घन्टाको ट्रेकिङ गएर हेर्ने र फर्किने प्लानमा छौँ। हुन्छ, गीत बजाए हुन्छ, नो प्रब्लम।
यहाँ स्याउ चाहिँ फेरि हुन्छ क्या।
ल अब यहाँ चट्ट पानी थापेर अहिलेको सकियो, यो भरेर बोकेर जाने हो।
होइन नगर्नु नगर्नु,
बाटो त उतैबाट हो, म यो खिच्न लागेको।
दिनु त त्यो
ऊ त्यो रुख देख्यो त, त्यहीबाट हो जाने। अनि विराट दरबार
के भनेको यो चाहिँ
अहिले हामी बिचमा आयौँ,
बिचबाट, यो चाहिँ
यो बिच हो खै।
बिचबाट।
त्यो पारी माथि देखिएको चाहिँ बुलबुलेबाट जुम्ला जाने बाटो है, माथिको होइन, माथि त्यो डाँडाको टपमा देखिएको नाङ्गो डाँडाबाट।
त्यो नाङ्गो डाँडो।
म त्यही बाटो जान्छु अब माथिबाट फर्किँदा, त्यही बाटो फर्किनु पर्ला,
ठिक छैन।
ठिक छैन? अनि बाइक त कुदिरहेको हो नि त होइन? बाइक कुदाइरहेको बाटो होइन?
हजुर,
बाइक कुदाइरहेको बाटो होइन त्यो बाटो, गाडीहरू कुद्ने बाटो
ट्र्याक्टर मात्रै जान्छ, बाइक नगए हुन्छ।
हो? ए ल,
तलपट्टि लाछ, माथिपट्टि लाथेन के।
अँ अँ अँ
ए त्यो के, हेर हेर, यहाँदेखि माथि नलाएको, अनि तल चाहिँ तल लगाएको, बुझ्यौ?
ए
त्यो हेर ठ्याक्कै मिलाएको छ कि
अँ
के अरे, के अरे?
यतिदेखि माथि नलाएको,
अँ, प्यान्टमा प्यान्ट लाएको टी सर्ट नलाएको डाँडो भयो र नाङ्गो डाँडो भनेको क्या
त्यो भनेको
ए ए ए ए
त्यो?
तलपट्टि कपडा लगाएको त
बुझ्यो।
होइन।
अँ
माथि विराट दरबार छैन, विराट दरबार माथि छ होइन, अनि कनका सुन्दरी तल होइन।
के हजुर? अँ अँ अँ
अनि बाबा पाण्डव गुफा तिमीहरू हिजो गयो होला त, कस्तो थियो
अँ पाण्डव गुफा गएको थियो, राम्रो थियो।
हो? के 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 देख्यौ त?
पाण्डव गुफाको बारेमा, पाण्डव गुफामा नि त्यो सुनेको महाभारतको टाइममा नि त्यहाँ पाण्डवहरू चाहिँ पाँच त्यो पञ्च पाण्डवहरू चाहिँ नि त्यहाँ उसको वाइफ द्रौपदीसँग आएको अरे, अनि त्यहाँ पूजा गर्थ्यो अरे क्या त्यो गुफामा बसेर। अनि त्यहाँ एउटा सानो स्क्विज अफ स्पेस छ, त्यसबाट चाहिँ त्यहाँ चढेर को को विराट दरबार जान्थ्यो अरे।
विराट दरबार, विराट दरबारबाट मुनि जान्थ्यो अरे, अनि त्यहाँदेखि माथि जान मिल्दैन अरे कि।
अँ ए
अनि हिजो अस्ति गढी गयो होइन, के के देख्यौ त त्यो उता कनका सुन्दरी मन्दिर के?
कुन गढी? अँ गयौँ, कनका सुन्दरी गयौँ, त्यहाँ त दुर्गाको मन्दिर रहेछ।
दुर्गा अरू
अनि त्यस पछाडि त्यहाँ नि दसैँमा नि अष्टमी नवमीको दिन त्यहाँ त्यो लाइक राँगोको बलि अनि त्यो लाइक सानो पाठाको बलि दिनु हुँदो रहेछ।
दसैँमा अरू अनि तिमीलाई नराम्रो चिज चाहिँ के लाग्यो त?
त्यही त्यो सुनेको कि पाठाको बलि दिँदा चाहिँ नि त्यो लाइक त्यो दाँतले त्यो पुजारीले चाहिँ दाँतले टोकेर मार्थ्यो अरे कि,
सानवी हेरेर हिँड्नु है बाबा।
ओ यस्तो यस्तो। अरू
मार्थ्यो अरे। ल
देख्यौ? मैले त्यही त भने त यता।
त्यता होइन, तिमी रङ बाटो गयो, यता रिटर्न आऊ।
मामु त्यहाँ माथि पुगिसक्नुभयो,
नपुगेर अर्को
यताबाट यता होइन।
पुग्यो होला।
अङ्कल क्यामेरा अन छ।
अन छ अन छ।
बाटो कस्तो लाग्यो त तिमीलाई?
दामी।
दामी।
म त नि एकचोटि पाथिभरा मन्दिर गएको थिएँ कि, ठुलो पाथिभरा, 2 वर्ष अगाडि, त्यो पनि आफै हिँडेर।
पाथिबाट
त्यहीको याद आइरहेको छ यस्तो भिरालो बाटोमा हिँड्दा बब्बाल।
कस्तो छ? बबाल छैन? तल हेर न, तल कस्तो बबाल है।
त्यही त, त्यहाँ तलबाट यहाँ माथि आइसक्यौँ।
अङ्कल अङ्कल तल देखाउनु हो, तल हेर न कस्तो बबाल छ है।
हो,
रोड छ,
पुरै पिच रोड छ।
होइन पर ओह्रालो लाइट बाल्दै झर्छौँ, पुग्न त पुग्छौँ नि उज्यालैमा।
अब त्यति मात्रै हो भने त सकिन्छ हौ, मजाले सकिन्छ,
कति बेर लाग्ला अब? 2 घन्टा?
सकिन्छ होइन?
सकिन्छ, मजाले सकिन्छ।
ए ल ल जाउँ जाउँ।
त्यो बाटो त कति हिँड्यो कति हिँड्यो।
घडी
हजुर ए हस् हस् हस्
अलिकति कम्प्लिकेटेड खालको रहेछ, तर सकिन्छ, मजाले सकिन्छ।
हजुर। होइन अलिक ढिलो हिँड्यो, आउँदा राति भयो भने लाइट बालेर झर्ने भनेर।
अलिक हिँड्न गाह्रो हुनेलाई चाहिँ अप्ठ्यारो होला कि, तर म
हुन्छ हस्।
जस्तै ऊ जस्तो मान्छे होइन, हिँड्न नसक्ने,
त सक्छु।
म गाडी गएको थिएँ होइन,
नाच्न पनि नसक्ने।
गाउँ छौ होला नि त, गाउँ छौ तिमी?
म गाडी गएको थिएँ, त्यो छ नि पहिला होइन, आधा बाटो जाने फर्किहाल्ने, उकालोदेखि चाहिँ डर लागिहाल्ने,
यो पाइप भनेको त्यो ठुल्ठुलो पानी लाउँछ नि त, न्याउलाको पानी,
गढी जाँदै पनि गढी त सजिलो हो त होइन र?
म उकालो आउने चाहिँ डर लागिहाल्छ।
बुझिनँ।
ए बानी हो।
जस्तै पानी फुटेको हुन्छ नि ठाउँ,
अँ
मलाई पनि पहिला झोलुङ्गे पुल हुन्छ नि,
जमिनबाट फुटेर आएको पानी हो, यही पाइपबाट ल्याउँछ नि त मान्छेहरूले।
अँ
त्यहाँबाट हिँड्न पनि हो।
ए ए ए बुझेँ बुझेँ।
सोलु जाँदाखेरि तिम्रो आन्टीले समातेर मलाई पुल तारेको डरले।
नेपालको ए होइन,
ढुङ्गा ढुङ्गा टेक्नु कि यो पुरा चिप्लो हुन्छ यसको जात्ने, यो साल भन्छ क्या र, सालको साल होइन,
अँ सालको पातको टपरी हुने बर।
ए सल्लो, ए साल भने चाहिँ सल्लो सल्लो सरी
भर्खर आएको थियो त स्याउला बोकौली भन्ने गीत, बेङ्गलोर जाऊ कि हुम्ली श्यामला स्याउला भन्ने थियो त।
बेङ्गलोर छेउ कि हुम्ली हो?
खै कहाँ छ साग?
यो
हजुर साग? काग, काग यस्तै त हुन्छ हो, काग होइन त्यो, अर्कै खालको बर्ड हो, रेभेन भन्छ त्यसलाई। रेभेन र काग छुट्टै हुन्छ, रेभेन हो त्यो।
ए काग हो, यताको काग हो यो,
यता वेदर अनुसार पनि त्यस्तो छुट्टै हुन्न। रेभेन हो, रेभेन हो,
होइन हौ काग हो।
यसको नाम के अरे? आर्मोर होइन?
आर्मर
रेभेन हो, रेभेन, त्यसलाई रेभेन भन्छ, काग भन्दैन।
भएन कनेक्ट।
कसको मोबाइलमा कनेक्ट भयो कि क्या?
तिम्रोमा कनेक्ट होला, एकचोटि अफ गरिदेऊ न।
मैले
मेरोमा छ कि पख ल,
ए भयो भयो,
भयो मेरोमा ब्लुटुथै अफ गरिदिन्छु ल म।
ए मेरोमा भएन, कसैमा भयो?
मेरोमा अन छ नि त, त्यही भएर लु अफ गरिदिएँ।
ए
अब एकछिनमा ट्राई गर। ओके डन, अफ गर।
मेरो एकैताल बन्द भएछ। हजुरकोमा चलेको।
ओके मुभ टु हिँडेन न हौ नानी बाबुहरू, अलिक छिटो छिटो।
छिटो गीत गीत, म थकाइ लागिसक्यो।
कसकोमा भयो?
तिम्रो
तेरोमा हेर त गरिस्
मैले मोबाइल निकालेँ।
फेरि कसको कनेक्ट भयो?
नानो जो
यो गीत बबाल छ, मेरो फेभरेट गीत,
ल सुन्नु न त तिम्रो फेभराइट गीत है।
मेरो र मम्मीको फेभरेट गीत हो।
ओके वास्तवमा नि अहिले ट्रेकिङ एजेन्टहरूले कुनै कुनै रुटमा यस्तो म्युजिक बजाउन ब्यान्ड गरेको छ, त्यो सही पनि हो। धेरै मान्छे हुँदा चाहिँ डिस्टर्ब गर्नु हुँदैन भन्ने हो जनावरलाई पनि होइन। हामी थोरै यहाँ जनावर पनि छैन, हामी अरूलाई डिस्टर्ब पनि छैन नि त, त्यो भएर प्रब्लम नहोला।
तर यहाँ जाँदै हुन्न।
कहाँ जङ्गलको बिच बिचबाट हिँडिरहेको छु म।
बाटो हेर्नु न।
ए निहुरेर जानुपर्ने रहेछ नि त।
मम्मीले मलाई यही गीत डाउनलोड गरिदिने कति धेरै सताउनु भयो क्या।
हो
लाग्ला है। यस्तै यस्तै बाटोलाई होइन प्लस्टर गरिदिन्छ। बाटो कस्तो छ
मजा, मलाई त मजा लागिरहेछ। यो त सजिलो इजी ट्रेक हो, इजी।
आन्टी? बाटो कस्तो छ? बबाल छैन?
मेरो अगाडि जानु
के भयो?
होइन, मलाई गीत सुनाउँछ।
ल जाऊँ।
ल खाइदिउँ चटपटे।
ए ल निकाल्नु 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 चटपटे।
मेरो मोबाइल त फुटेको छ।
ए
जनार्दन
हामी देउडा खेला भने यहाँ भिडियो बनाऊ।
तिमीहरू खेल न, म बनाइदिइहाल्छु नि। ल ल ल ल ल ल खेल, ल उठेर खेल खेल।
आउनु। यसरी गर्छ नि, यस्तै यस्तै गर्नुहुन्छ।
मलाई आउँदैन, आउन्न मलाई।
हो उसले खेल्दो रहेछ, अल्बर्टले खेल्दो रहेछ नि। ल ऊ भाइले जस्तो गर है, तर देउडै खेल्नु पर्यो।
ए ढुङ्नु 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 यो ढुङ्नु यो अगाडि ढुङ्नु।
आयो त मलाई
ओ उसले आयो है।
हो सानवी ओके।
ए ढुङ्गो मिलाम टक्क ल अगाडि राख। उनको र मेरो मिल्यो नि।
अँ
यो खुट्टा पनि चलाउनु न।
ल good good Sanvi, you learn के अरे देउडा।
देउडा।
ल ल चटपटे पनि खाँदै गरौँ न, भोक लाग्यो।
ल अब बस
अब बसौँ अहिले फेरि एउटामा।
बसौँ।
ल ओके ओके, म खाइहाल्छु, खाँदै गर तिमीहरू।
झन् मिठो नि।
टक्क। हाम्रो पनि युट्युबमा आउने भयो भिडियो होइन आन्टी? हामी तिनटाको
दिदी र अब दाइ फेमस हुन आँट्नु, दिदी र दाइ फेमस हुन आँट्नु भयो।
मलाई होइन
सानवी पनि।
अँ म पनि। खाँदा।
पानी सक्यो हामीसित, पानी ल्याउ
पानी टन्नै ल्याउनु पर्ने रहेछ।
ल।
त्यहाँ झारोहरू छ कि? अङ्कल हजुरले एउटा भिडियो चाहिँ एउटामा बनाउनु पर्छ है। त्यो ठाउँ चाहिँ बबाल छ, हजुरलाई बबाल लाग्छ।
कहाँ
माथि डाँडोमा, डाँडोमा चट्टानै चट्टान।
अहिले? त्यसो भए अहिले मैले खिच्दिनँ ल, भरे यो बेकार
अन गरौँ, अन गरौँ।
अनै होला त,
छैन, अफ छ।
यहाँ त अनै छ। हेरिदिनु त दादा, अनै हुन्छ कोही बेला। बोल्नु त सानवी, बोल्नु त,
हेलो हेलो
बोल्नु त।
हेलो हेलो छ। शिव बन्देउला, शिव बन्देउला हिरो।
सानवी बी केयरफुल है,
Okay okay, I'm looking at the roads.
त्यसलाई केयर गर ल, भिड रहेछ त्यो डराउँछ है।
हजुर।
त्यो लट्ठी छ त यता, यो हातमा समात के यो ओह्रालो भएको छ त।
अँ अँ अँ
यहाँ राम्रो छ है,
ऊ त्यहाँ पर राम्ररी हिँड है उँभोबाट।
हामी त्यहीँबाट आएको त।
अँ त्यति आइएछ तलबाट होइन, भयो हो भित्ता भित्ता हिँड्ने। ल
भ्यू हेर्नु न यहाँ,
कस्तो राम्रो दामी यार।
दामी दामी। गोठी जुल्ला होइन,
हामी त्यहीँबाट त आएको तलबाट।
कनका सुन्दरीको कार्यालय भएको ठाउँ।
आमा जीवनभर यहीँ बस्नु जस्तो फिल भयो यो यही ठाउँमा कि यतिमा यतिकै हिँडेर।
कस्तो दामी। ऊ पर देखिरहेको बाटो चाहिँ त्यो रारातिर जाने, मुगु जाने बाटो त्यही हो अगाडिको।
अब यतापट्टि माथि त्यो नाङ्गो डाँडामा देखिने चाहिँ भनेको बुलबुलेबाट सुर्खेततिर झर्ने बाटो, ए सरी जुम्लातिर, जुम्ला झर्ने बाटो।
जान्वी हो, तिमी त्यहीबाट हिँड। यता ढुकको जडाले पनि बाटो बनाइदिएको छ है।
त्यही त हौ, ऐसेलो ऐसेलो।
म यहीबाट
यो नेचुरल अर्को खालको ऐसेलो हो यो चाहिँ।
यो चाहिँ नेचुरली वाइट सेतो हो क्या,
वाइटै हुन्छ क्या,
त्यही त हाँगा चाहिँ पुरै।
पेन्ट गरे होइन आफै हो।
बुझेँ मैले।
आफै हो।
कति बेला कहाँबाट मान्छे आएछ नि यहाँ पेन्ट गरेको छ कि त्यत्रो ढुकमा तल हेर्नु न,
ल हिँड हिँड।
ऊ नेचुरल फुल पनि रहेछ।
हो हो, बुक्की फुल बुक्की।
बुट्टे फुल।
बल्ल सल्लो देखायो।
ए म अगाडि जान्छु है।
हामी यति सल्लो ढुकमा चढ्ने, यतिकै चढ्ने के, यस्तो गरेर यसो गर्ने गर्ने।
ए
के हो त्यो?
त्यो काँडा
काँडा काँडा काँडा नसुन्नु,
ए घोच्ला। ए त्यो टाउकामा लाउने यो हो
निकालिदिउँ नानीको तन्वीको र
पर्दैन पर्दैन, नाइ नाइ
के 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 पो
कपाल बढ्छ,
नाइ।
भन्थ्यो यसलाई?
कपाल बढ्छ भन्ने।
ए अङ्कलको हाल्नु अगाडि रहेन रहेछ।
बढ्छ साँच्चै?
ए बाबु
लड्छौ लड्छौ।
ल मलाई आउन्न
ल अलिकति स्पिड बढाउँ सानबु है।
अब स्पिड अन्टीको जस्तो बढाउनु न।
ऊ अब एकछिन चाहिँ हिँडौँ, अनि माथि पुगेपछि फेरि हामीलाई टाइम हुँदैन नि त हेर्ने, त्यही भएर ल सानबी बाटोमा धेर नभुलिने है अब।
ल
ओके।
ओके
यो गीत धेरै लामो रहेछ।
मामु फर्किनु।
यो लामो दोहोरी टाइप हिँड्नु न हिँड्नु।
ओके दिदी दौड त।
बदलिने पो हौ कि, बदलिने पो हौ कि मेरो
पटुकी
मदन बिन्दै हामीलाई मिलाइ
ठुलो पार्नु न।
मैले ल्याएको बाटो सही रहेछ, मैले ल्याएको बाटो सही रहेछ।
हजुर ठिक छ, एकदम दामी छ।
हजुर अब कहिले विराटनगर पुग्न लाग्यौँ।
काठमाडौँबाट चाहिँ के अरे विराटनगर पुर्यायो अरे,
ए होइन, नेपाल पुग्न लाग्यौँ, विराटनगर त होइन।
जापान पुर्याउँछु भनेर विराटनगर ओह्रालिदियो अरे,
होइन कोरिया।
कोरिया पुर्याउँछु भनेर विराटनगर ओह्रालो होइन।
त्यो गोरु जरको सिधै छ क्या, त्यही भएर
मान्छे है त्यो दादा
धेरै सोझो यार त्यो त। ठग्नसँग ठग्यो क्या त्यस्तो पैसा दिएर। यसलाई भन्छ उइनो।
उइनो
यसले मान्छेलाई पनि बचाउँछ। यस्तो पक्की हुन्छ, पक्की हुन्छ त्यसले।
मार्छ, उइनोले मार्छ।
मान्छेलाई हुन्छ नि त, त्यो भिडबाट छटेको हुन्छ नि त,
उन्यु कि उइनो? उन्यु भन्छ हाम्रोतिर,
उइनो हुन्छ। अनि
यसले होइन अङ्कल, यो खाएपछि मान्छे मर्छन्।
उइनो भन्छ। ए
हेर्नु यो कति पक्की हुन्छ कि होइन, मान्छे बचाउँछ क्या यसले। फेरि भिडमा लोटेको मान्छे हुन्छ नि त, यसलाई समात्न चाहिँ के हुन्छ, यसलाई सल्लोलाई।
ओके। ए
अब आयो जस्तो लाग्यो। वा ऊ यहाँ
खै
तलको
हुन्छ। कस्तो लाग्यो साथी?
यस्तो राम्रो भ्यू छ नि।
अन्त छ यो, यो अन्त छ
हजुर छ
बाटो न घाटो।
बाटो न घाटो, मलाई त अप्ठ्यारो भइरह। लड्छु है, लड्ला। ए ला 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 ला। मामा कता बाटो ल्याएको?
हो
रेस उठ्छ।
बाटै हरायो त हौ।
कता बाटो ल्याएको?
यो बाटो होइन क्या, यो उसो यो सल्लाह छ क्या, त्यही भएर।
कुट्छु।
अङ्कल
लड्यो भने tata bye bye good bye हुन्छ है।
यताबाट जाने।
ए तलैको रहेछ नि त हौ।
फोटो
भनेको थिएँ अङ्कलकै बाटोबाट आउँ भने
यहाँसम्म ल्याऊ कि सानबुला, अनि म बोक्छु।
म चिप्लिन आँटिसक्यो।
सानबो, are you under camera?
तिम्रो क्यामेरा उसमा छ।
ए सान्वी त क्यामेरामा छन् है, हामी त तलबाट उकालो चढेको।
जुम्ला कहिले मोटर आउला बस्याको छु रहर।
त्यो गीत यहाँलाई फिट भएन।
यस्तो ठाउँमा
यो ट्रेकिङ रुट हो, टुरिज्म एरिया हो, सबै ठाउँ कहाँ यस्तो हुन्छ? यस्तो ठाउँलाई यस्तै राख्ने हो।
अङ्कल यस्तै राम्रो होइन केटाको लागि?
होइन होइन, यो मानव बसोबास भएको थियो भने डेभलपमेन्ट चाहिन्छ, नभए सबै नेचुरल कुरा त मास्ने कुरा हुन्न नि त।
ठिक छ, कुच्चोवाला स्टाइल होइन? यता यता यता, म पनि कुच्चोवाला स्टाइल गर्छु दिदीके।
मैले बरामा टेक्नु न।
छिटो,
माइक चाहियो, अल्बर्टले फ्याँकिदिन्छ नराउ।
माइक छैन होला, ए स्पिकर त।
अस्ति पालि आउने थिएन यहाँ
फल सिजन भएर होला नि त। पक्रिनु न।
सानबो,
कति गर्ने क्या त्यो त क्या।
सानबो,
I'm scared.
No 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 worry of scared.
होइन अङ्कल, हामीले अर्कै जुत्ता लगायौँ क्या, त्यो काँडावाला भुइँमा काँडावाला जुत्ता हुन्छ त, त्यो लाउनु पर्ने के
अँ आया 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 आया, हात भाङ्ग्यो, हात भाङ्ग्यो।
मेरो त चिप्लिँदैन, मेरो ट्रेकिङै हो।
हजुरको जस्तो हुनुपर्ने क्या।
अङ्कलको ग्रिप छ नि त जुत्तामा, त्यही भएर।
भएन भने जुत्ता खोल्नुपर्छ सानबो एकछिन,
मोजालेमा झन् चिप्लिन्छ,
मोजा पनि खोल्ने।
झन् चिप्लिन्छ। आया हौ, कस्तो हात भाङ्गेको। ए त्यस्तो नधोकाल्नु न।
कहाँ यहाँ?
यहाँदेखि
गोरुचौर गाईमा हेर्नु न, अहिले गोरुचौर परेको थियो नि, त्यता गाईमा आउँछ सबै दाउरा।
ए
आफ्नो जङ्गल हुन्छ।
अल्बर्ट, ए उता पुगिसक्यो। ल अब हजुर यसको
नलाग्नु त।
ए ओके।
झन्डै।
ढुङ्गा कसले यो?
कति चाहिँ दामी छ यहाँ त, बेस्ट ठाउँमै आइएछ है। ल
उयो ढुङ्गामा उभिएर फोटो खिच्नुपर्छ क्या हो, तर डर लाग्छ मलाई।
त्यस्तो भिर पाखा नजाऊ है बाबु, लडिन्छ है, नजाऊ है नजाऊ है।
नजाई अल्बर्ट, यतिकैमा खिच्छ त्यो ढुङ्गा नजाई अल्बर्ट।
ए ए लडिहाल। तिम्रो यहाँबाट योबाट पनि फोटो हान्छु ल, पख ल। सुरु अफ गरिदेऊ अल्बर्ट। ल जाउँ। ल यो चाहिँ ठ्याक्कै यहाँ अगाडि यस्तो ठाउँमा ठ्याक्क नेपाल टेलिकमले टावर राखेको रहेछ, 5G tower अरे अल्बर्ट,
कस्तो राम्रो, यस्तो राम्रो ठाउँ छ नि। 5G
5G
5G है। ल अब यो टावर सकेपछि त्यही अगाडि
5G टावरको अगाडि त्यहाँ ठ्याक्कै।
हाम्रो अमर 5G वाला छ त नेटवर्क हो, यही हो, यही वाला हो।
चट्टान भएको ठाउँ आउँछ र त्योभन्दा अगाडिपट्टि चाहिँ सम्भवतः विराट दरबार भनेको नगेन्द्र मल्लको दरबार हो कि जस्तो लाग्छ मलाई चाहिँ, जसले चाहिँ काँक्रे बिहारको पनि स्थापना गरे।
नगेन्द्र मल्ल कि नगेन्द्र चल्ल?
पहिला नगेन्द्र चल्ल।
अँ, अनि कन्भर्ट भएर मल्ल।
के भन्यौ तिमीले निरुता? ए त्यसो भएदेखि त्यही नगेन्द्र चल्लले निर्माण गरेको पहिला चाहिँ शक्तिशाली राजा, पछि तिनैको थर परिवर्तन भएर मल्ल राजाहरू नेपालमा स्थापना भए।
कहाँ मल्लले हो र खसले हो
खस भनेपछि त्यसो भए कुरा मिलेन।
हिमाल, चङ्खेली हिमाल,
अहिले किन यहाँ भन्नु र? ल
के भन्नु जस्तो लाग्यो?
वाह, त्यो भयो त्यो भयो।
कस्तो राम्रो चङ्खेली हिमाल देखिरहेछ।
उता पर देखिन्छ देखिँदैन चङ्खेली हिमाल पर अगाडि देखिएको। यहाँ यस्तो ठाउँमा पनि जे होस् नेपालमा टेलिकम्युनिकेसनको क्षेत्रमा चाहिँ डेभलपमेन्ट भएको मान्नुपर्छ। यो 5G को टावर भन्ने भने यहाँ अल्बर्ट भाइले होला नि पनि जो।
त्यो हाम्रो होटेलको अनर कनका 5G वाला यही टावरबाट आएको अरे।
अमर 5G छ त।
ए ल Very nice. पारी देखिएको त्यो जुम्लै पर्यो उतापट्टि देखिएको, र यो देब्रेपट्टि यो चङ्खेली साइडपट्टि भनेको रारा एकछिन एकछिन सन्भु।
हाल।
एकछिन पढोस् न एकचोटि चाहिँ उसले पढ।
ल हामी लगभग 3 घन्टा उकालो हिँड्यो होला, साह्रै मजा आयो। हाम्रो अल्बर्ट भाइ अनि बहिनीले मजाले हामीलाई गाइड गरेर लिएर आए। हिँड्न उनीहरूलाई अलिकति गाह्रो, सानवीलाई बिचमा अलिकति गाह्रो भए पनि लगभग सानवी पनि आइपुग्नु भयो यहाँसम्म हिँडेर। 10-11 इयर्समा यतिको हिँडेकोमा पनि खुसी नै छु छोरीप्रति पनि। र अब यो चाहिँ भनेको विराट राजाको दरबार। यो दरबारको बारेमा अलिकति तिमीले हेरेको छौ है, मैले धेरै इन्फर्मेसन हेरेको छैन, तिमी भनिदेऊ अनि अल्बर्टले अलिकति बताइदेऊ है। ल
यो चाहिँ द्वापर युगको समयमा यो जुम्ला जिल्लाको सिन्जा क्षेत्रभन्दा माथि एकदम टुप्पोमा रहेको के अरे डाँडोमा चाहिँ विराट राजाको दरबार रहेको। अब अहिले हामी आइपुगेका छौँ यहाँनिर। अनि पाण्डव र कौरव पक्षको जुन युद्ध भएको थियो त्यो युद्धको समयमा चाहिँ कौरव पक्षबाट लखेटेका जुन पञ्च पाण्डवहरू र द्रौपदी सहित विभिन्न आफ्नो रूप धारण गरेर चाहिँ यही गुफामा उहाँहरूले बनाएकै गुफा नै यही हो अरे कि। अब के पनि यो रेनोभेटहरू गरेको छैन अरे, अचम्मको छाना रहेछ। यसरी बनाएर यो गुफामा बस्नुभएको र एक वर्षसम्म आफ्नो रूप विभिन्न रूप धारण गरेर यहाँ बसेर यहाँ तलपट्टि एउटा ढुङ्गाले छेकिएको त्यो प्वाल छ अरे, प्वाल चिया रहेछ। यो गुफाबाट तल निस्किने ठाउँ छ। अनि त्यहाँबाट फेरि तल अर्को एउटा सिन्जाकै 8 नम्बर वार्डमा चाहिँ फेरि त्यहाँनिर निस्किने ठाउँ बनाएको रहेछ। यसरी चाहिँ यहाँ आफ्नो एक वर्षसम्म यो क्षेत्रमा बसेर के अरे आफ्नो विभिन्न रूप धारण गरेर यसै क्षेत्रमा बसेको भन्ने चाहिँ हाम्रो यो किंवदन्ती रहेछ। हामी एकदमै रमणीय, बाहिर झन् एकदम रमणीय ठाउँमा आइपुगेका छौँ।
ल ठिकै छ। अब हतार हतार पनि भयो, यति इन्फर्मेसन तिमीले देऊ।
अब भाइ
अब अलिकति अल्बर्टले भनिदेऊ न त, यो ढुङ्गा चाहिँ अचम्मै रहेछ नि होइन?
ढुङ्गा हेर्नु न कस्तो छ कि पुरै के गोलै गोलै अचम्म।
होइन अचम्म भन्नाले यो ढुङ्गा अचम्म होइन कि यो जुन छाउने कला छ नि, एउटा ढुङ्गा भित्तामा राखेको छ होइन,
एउटा ढुङ्गा त्यहाँ छ, सपोर्ट हेर्नु न, ढुङ्गै ढुङ्गा छ।
अलिकति ढुङ्गा तान्यो त्यसको सपोर्ट भयो होइन, ब्यालेन्सको कुरा नि। अब यो त्यो ढुङ्गा अब माथि थिच्दाखेरि लड्दैन है भनेपछि फेरि माथिल्लोलाई अलि यता तान्यो गरेर माथि चाहिँ टक्कै यसरी निकालेको छ।
अनि यो
अब यो माथिबाट म बोल्दै गरे हुन्छ तिमीलाई, म यहीँबाट भ्यू देखाइदिन्छु।
चाहिँ राजाको दरबार भयो भने अनि ऊ तल भित्रिएको छ तल देख्नु।
एकछिन ल, तल भत्किएको अहिले देखाउँ ल। म यहाँबाट आज दरबारमा चाहिँ रैतीहरूले राज गरे यस्तो छ ल यहाँ है। वरिपरि चाहिँ भ्यू 360 भ्यू चाहिँ यस्तो छ। यहाँ फेरि सजिलो कस्तो रहेछ भने यहाँ ठ्याक्कै माथि इन्स्टा छिराउने ठाउँ पनि रहेछ। वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो भ्यू छ भन्ने कुरा चाहिँ म तलबाट हजुरहरूलाई उ गरिरहेको छु।
त्यहाँ छेक्थ्यो होला नि
यो चाहिँ होइन यस्तो होला, सबैतिर झ्याल लगाइसकेपछि अक्सिजनको लागि अथवा केहीको लागि यति ठाउँ राखेको होला,
अनि कहिले पानी पऱ्यो भने त्यतातिर कहिले ढुङ्गा हाल्ने माथिपट्टि।
केहीले ओत्लाउँथ्यो होला। ल अब बाहिर हेर्नु है, ब्याग मेरो बिस्तारै तान्ने ल अल्बर्ट।
अब बाहिर जाउँ। हेर्नु न बाहिर बाहिर
पहिलाको राजाहरू पनि ओ राम्रो छ नि, बाहिरको राजाहरू पनि अति नै पुन्टे हुन्थे जस्तो लागिरहेछ हौ। कति सानो ढोका बनाएको, अब कति सानो ढोका बनाएको।
अङ्कल
ओहो यता त पुरै भिड पो रहेछ त नि। 360 देखाउन यो कस्तो रहेछ भने ल ती ए भिड छ नि यता त।
ल त्यो गाउँ चाहिँ कहाँको
ऊ त्यो परको कुन बजार हो?
त्यो
त्यही
रहेछ?
बुढो बुढो
बुढो भनेपछि मुगु जाने बाटो त्यही भयो, रारा जाने बाटो
नक्कली राजा
ओ राराताल त्यही हो क्या देखेको?
होइन,
माथि ऊ आएको चाहिँ हुनसक्छ माथि।
ऊ सुटे मारे ऊ त्यो यो बादल लाग्छ त, त्यहीँबाट पुरै डाँडा देखिन्छ।
त्यो रहेछ माथि। अब भनेको ऊ पर देखिएको चङ्खेली हिमाल, पहिला रु 1 नोटमा भएको चङ्खेली हिमालको ऊ परै देखिएको त्यही भइहाल्यो।
मैले भनेको थिएँ नि हिमाल देखिन्छ भनेर, अघि देखाएको।
हामी उभिएको ठाउँ भनेको विराट राजाको दरबार। इन्फर्मेसन अलिकति जिरो मिडिया प्रणालीबाट अहिले स्क्रिप्ट उसैले हेर्छिन्, मेरो मिसेस पनि उसले अलिकति इन्फर्मेसन दिइन्।
यो चाहिँ दरबारको, अनि यो चाहिँ दरबार भयो भने यो 72 सालको भूकम्पले त्यो राजाहरूको उस बस्ने ठाउँ के अरे त्यो गुलामहरू बस्ने हुन्छ नि त,
रैतीहरू
ए
बस्ने ठाउँ।
बस्ने ठाउँ
गुलाम भन्नाले त्यो सुरक्षाकर्मी टाइपको ऊ बेलाको।
उतारेहरू होला नि,
सेनाहरू उहाँ त्यहाँको मतलब सेनाहरू के।
अब कस्तो अघि जुन हामी आउँदाखेरि सबैतिरबाट गोलो भएर यो एकै ठाउँमा माथि चाहिँ डल्लो हुन्छ, सबै चारै एङ्गलबाट 360बाट डाँडो आउँछ भनेको थियो नि, नभन्दा त्यस्तै यताबाट पनि सर्र परेर आयो तलबाट, हामी आएको बाटो उताबाट सर्र परेर आयो, यताबाट पनि सर्र, यताबाट पनि सर्र, अनि यो ट्याक्कै टपमा क्या। अब पहिलाको चाहिँ पहिलाको यसो पनि हुन्थ्यो, पहिलाको भनेको युद्ध गर्ने केले भन्दाखेरि हामीसित हतियारहरू त ढुङ्गा मुढा हो नि त पहिला, होइन?
त्यो गाउँ कस्तो छ?
अनि ढुङ्गा मुढा फ्याल्नको लागि भनेको डाँडामा बस्ने, कहीँबाट पनि
हामी यहाँबाट ढुङ्गा कति फाल्यौँ कति फाल्यौँ, ठुल्ठुलो ढुङ्गा फालेछौँ हामीले।
कसले तिमीहरूले फ्याल्नु त अहिले गलत गर्यौ कि, मैले राजाको कुरा गर्दैछु क्या यहाँ। राजाका पालामा चाहिँ जब उताबाट कोही विपक्षी आयो हमला गर्न भनेदेखि यस्तो ठाउँबाट ढुङ्गा लडाउँथे। सबभन्दा सुरक्षित ठाउँ भनेको उ बेला के हुन्थ्यो भने परबाट वारीसम्म हान्ने धेरै ठुला तोपहरू थिएनन्, यहाँ बसेपछि सुरक्षा भयो, आनन्दले बस्थे राजाहरू। र यो विराट दरबार, विराट राजाको दरबार। र यो चाहिँ जुम्ला जिल्ला, कर्णाली प्रदेश। म अलिकति ब्याकग्राउन्डमा गएँ। कर्णाली प्रदेश, कर्णाली प्रदेशभित्र जम्मा 10वटा जिल्ला, 10वटामा म दक्षिणतिरबाट अलिकति इन्फर्मेटिभ पनि आएँ। दक्षिणतिरबाट आउँदाखेरि भनेको सबैभन्दा पहिलो सुर्खेत, त्यही सुर्खेतै कर्णाली प्रदेशको सदरमुकाम पनि हो। र सुर्खेतभन्दा पछाडि अलिकति मासतिर आइसकेपछि भनेको दैलेख आयो, दैलेखबाट कालीकोट, कालीकोटबाट मासतिर आउँदा जुम्ला आइपुग्यो। यो जुम्ला जिल्लै हो। र अब म पहिला जिल्ला सक्छु अनि जुम्लामा आउँछु। अब जुम्लाबाट अझै अलिकति माथि गयो भने यो पर मैले देखाइ पनि रहेको छु, फोकस गरिरहेको छु। तल एउटा बाटो देखिँदैछ, पारी चङ्खेली हिमाल पनि देखिँदैछ।
पछाडि मैले हात
यो साइड भनेको अब मुगु पुग्यो। मुगुबाट पश्चिमतर्फ चाहिँ हुम्ला चाहिँ अलिकति पश्चिम उत्तर, उत्तर पश्चिममा हुम्ला छ भने फेरि मुगुबाट हुन्छ।
अब 15 मिनट जति बसौँ अनि पछाडि सुरुको जाने।
अनि मुगुबाट फेरि अलिकति यता दाहिनेपट्टि गइसकेपछि भनेको चाहिँ मुगुबाट अब अहिले जाने बाटै त जुम्लैबाट हो, त्यहाँ डोल्पा पुग्न सकिन्छ। डोल्पाबाट दक्षिणतर्फ फेरि डोल्पाबाट दक्षिणतर्फ जाँदाखेरि भनेको चाहिँ जाजरकोट, जाजरकोटबाट जाजरकोट, वेस्टर्न
अङ्कल सुन्नु न,
अनि
रुकुम, सल्यान रहेका छन्।
अङ्कल होइन, यहाँको एउटा नियम छ अरे के, यो गऱ्यो भने रे एउटा गर्नुपर्छ अरे के।
यो ठाउँको
यता यहाँ आएको रमणीय रे एउटा आयो, यो उसको किन्छ नि त,
ए त्यसलाई
तिमीले र मैले के
ल
राजाले आफ्नो हातबाट बनायो त, त्यस्तै हजुरहरूले नि त्यस्तै बनाउने अरे के। त्यो हामीले अस्तिको पालि पनि गरेको थियौँ।
ठिक ठिक, ए ल ल ठिकै छ। त्यो गर्दै गएर म यहाँबाट अलिकति फुटेजै तान्छु है त।
चस्मा लाउ तिमीले।
नाइ नाइ,
ल 360 तान्छु,
के आयो
नपर्दैन,
ए लाउनु पर्छ, लाउनु
360 आइरहेछ, म कभर गरिरहेको छु। म माथि लगेर कति ल्याउन सक्छु, म यसरी घुम्छु एक राउन्ड, एक राउन्ड घुमिसक्दा 360 आइहाल्छ सबैतिर।
अप्ठ्यारो हुन्छ कि लाउनु, अप्ठ्यारो हुन्छ लाउनु।
ल यहाँ छोरीहरू फोटो खिच्दैछन्। विराट राजाको दरबार जुम्ला, जुम्लामा रहेको विराट राजाको दरबार यो चाहिँ। ओहो ओहो, तिमीले त खतरा भयो बनायो त, दरबारै बनाइसक्यौ त।
लाउनु।
फेरि यो यताको दरबारभन्दा तिम्रो ठुलो होला जस्तो। त्यो भन्नाले उ बेला अब सुरक्षाको हिसाबले माथिबाट चाहिँ ठ्याक्क बिचमा भ्वाङ रहेछ एउटा, अनि सानो सानो ढोका राखेको है यस्तो, तर बलियो क्या।
एकछिन फेरि पाइएन नि हामी।
यसको सबभन्दा बेस्ट मन परेको चाहिँ त्यो भित्रपट्टि छाउने कला क्या, होइन? त्यो ब्यालेन्सको नियम क्या, के को नियम भन्छ त्यसलाई।
हामी अब 10-15 मिनट यता घुमौँ अनि तल लाग्ने।
यति बाहिर निकाल्दा यो तल झर्दैन, फेरि अलिकति बाहिर भन्दै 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 छाइसकेको रहेछ ल। ल भेरी गुड, खतरा उसले त खतरा बनाए।
मैले बनाएको
सान्वी पनि बनाउने कि?
हजुर नाइ, नबनाउनु।
सान्वी पनि बनाउने कि? हुन्छ। अब यो आजको यात्रामा हामीले विराट दरबार देखाइयो, यो विराट राजाको दरबार।
नियम छ अरे के।
र अब अर्को यात्रामा जुम्लाका अन्य ठाउँहरू हामी एक्सप्लोर गर्ने नै छौँ। त्यो मध्ये अब अन्य प्रसिद्ध ठाउँहरू कनका सुन्दरी मन्दिरबाट हामीले लाइभ पनि गरेका थियौँ र त्यसको पनि भिडियो हामी राख्ने नै छौँ। र इन्फर्म आफू पनि हौँ, हामी आफै पनि इन्फर्म हौँ र हामीले घुमिरहेका कुराहरू अरूलाई पनि इन्फर्मेसन दिनु गलत होइन
पहिलाको मान्छे पनि यत्रो पुग्ने, यत्रो मात्रै हुन्थ्यो कि क्या हो,
माथि
भन्ने हिसाबले चाहिँ अहिले पछिल्लो समय यो भिडियोहरू पनि बनाउने गरेका छौँ।
किन देउताको होइन यो राजदरबार मात्रै।
यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लागेदेखि हामीलाई हौसला दिनुहोला, अरू के भन्ने र।
कस्तो नाम लेखेर गएको हो कोरेर।
हवस्, धन्यवाद। Thank you so much.